सबैलाई हार्दिक स्वागत छ। आज हामी कर्म, मुक्ति र भक्तिको शक्तिबारे एउटा यस्तो पुरानो कथामा डुबुल्की मार्दैछौँ जसले हामीलाई गहिरो सोचमा पार्नेछ।
ल, हाम्रो कथा सुरु हुन्छ एक पवित्र रातको अन्ध्यारोबाट। धर्मदत्त नामका एकजना भक्त ब्राह्मण आफ्नो नियमित रातको अनुष्ठानका लागि मन्दिर जाँदै थिए। धर्मदत्त एकदमै आस्थावान व्यक्ति थिए, तर त्यो रात उनको भक्तिले एउटा यस्तो डरलाग्दो परीक्षाको सामना गर्नुपर्यो जुन सायद उनले कहिल्यै सोचेका पनि थिएनन्।
अनि त्यही बेला उनको बाटोमा एउटा डरलाग्दो आकृति देखा पर्यो, एक राक्षसी, जसको रूप हेर्दा नै गहिरो पीडामा छ भन्ने प्रष्टै देखिन्थ्यो। अब धर्मदत्त त डरले काप्न थाले, तर त्यही डरको बीचमा उनले सहजै आफ्नो हात उठाएर भाँडोबाट पवित्र जल त्यो आकृतिमाथि छर्किदिए।
त्यो पवित्र जलको स्पर्शले जे गर्यो त्यो साँच्चै अचम्मको थियो। राक्षसीको त्यो डरलाग्दो रूप तुरन्तै शान्त भयो अनि उनी धर्मदत्तको अगाडि झुकेर आफ्नो दुःखले भरिएको कथा सुनाउन थालिन्।
अब यहाँ सबैभन्दा ठूलो प्रश्न उठ्छ, आखिर उनी को थिइन् र कसरी यो श्रापित अवस्थामा आइपुगिन्? आउनुहोस् उनको पूर्वजन्मको कथा सुनौ।
उनले भनिन्, पूर्वजन्ममा म कलाहा नाम गरेकी एक ब्राह्मणकी पत्नी थिइन्। तर उनको पद जति पवित्र थियो, उनको व्यवहार त्यति नै खराब। उनको जीवन आफ्नो पतिसँग निरन्तर झगडा, छल र क्रूरतामा बित्यो।
उनको रिस र घृणा यतिसम्म बढ्यो कि जब उनका पतिले अर्को विवाह गर्ने इच्छा देखाए, कलाहाले रिसको आवेगमा आएर विष पिएर आफ्नै जीवन समाप्त गरिन्।
तर उनको मृत्यु पीडाको अन्त्य थिएन, बरु सुरुवात थियो। अब परलोकमा उनको कर्मको हिसाब किताब हुने पालो आयो।
उनको आत्मालाई मृत व्यक्तिको न्यायाधीश यमराजको अगाडि उभ्याइयो। त्यहाँ स्वर्गका लेखापाल चित्रगुप्तले उनको जीवनको खाता खोले र घोषणा गरे कि उनको खातामा एउटा पनि राम्रो काम थिएन।
फैसला तुरुन्तै र एकदमै सटिक थियो। परिवारलाई दिएको दुःखको लागि नरकको सजाय, स्वार्थी भएर एक्लै खाएको पापको लागि बिरालोको जुनी, अनि आत्महत्या गरेको महापापको लागि प्रेत बन्ने श्राप। पुरै 100 वर्षसम्म उनी त्यही प्रेतको रूपमा भट्किरहिन्, कहिले नमेटिने भोक र प्यासले तडपिरहिन्। यो कर्मको नियम कति कठोर छ है! हरेक कामको फल, चाहे राम्रो होस् वा नराम्रो, भोग्नै पर्ने रहेछ।
एक शताब्दीको त्यो असहनीय पीडापछि अन्ततः उनले मुक्तिको एउटा आशाको किरण देखिन्, जुन धर्मदत्तसँगको भेट थियो। धर्मदत्तको अगाडि उभिएर, जसको एउटा सानो कामले उनलाई 100 वर्षमा पहिलो पटक शान्ति दिएको थियो, उनको मनमा एउटै प्रश्न थियो, म यो पीडाबाट कसरी मुक्त हुन सक्छु?
उनको त्यो क्षणिक शान्ति कुनै एउटा कुराले मात्र सम्भव भएको थिएन। यो त कृपाको एउटा सङ्गम थियो। कार्तिकको पवित्र महिना, एक सच्चा भक्तको प्रार्थना अनि पवित्र तुलसी मिसाइएको जल, यी सबैको शक्ति एकै ठाउँमा जम्मा भएको थियो।
उनको कथा सुनेर धर्मदत्तको मन पग्लियो। उनी गहिरो सोचमा डुबे। उनले बुझे कि एक क्षणको कृपाले त उनको पीडा कम मात्र गरेको छ, तर पूर्ण मुक्तिको साँचो त उनले गर्न लागेको त्यही कार्तिक महिनाको अनुष्ठानमा लुकेको हुन सक्छ।
र धर्मदत्तको यही सोचले हामीलाई पनि एउटा गहिरो प्रश्नको अगाडि ल्याएर छोड्छ। सोच्नुहोस् त, यदि भक्तिको एउटा सानो अन्जानमा गरिएको कामले 100 वर्षको कर्मको फललाई चुनौती दिन सक्छ भने मुक्तिको वास्तविक मापदण्ड के होला? यो कथाले कृपा र दोस्रो मौकाको सम्भावना सधैँ रहन्छ भन्ने कुरामा सोच्न बाध्य बनाउँछ। यदि तपाईलाई यो चर्चा मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया यो सामग्रीलाई लाइक गरिदिनुहोला र यस्तै थप कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।